Guys, welcome to my channel, new day new vlog. आज चाहिँ है त्यस्तो स्पेसल केही नै छैन। अनि मैले चाहिँ यो चक्लेट चाहिँ मैले चाहिँ खुब देखिरहेको थियो टिकटकमा अनि इन्स्टाको रिलमा, फेसबुकमा, धेरै अगाडि, धेरै अगाडि, म फिनल्यान्ड आउनुभन्दा अगाडि नै। अनि एकदम धेरै देखिरहेको थिएँ। नेपालमा पनि बनाएको थियो कि है मान्छेहरूले चाहिँ, लाइक हुन्छ नि, धेरै जसोले बनाएको थियो अनि बनाएर पनि खुब ट्रेन्डिङमा आएको थियो। अनि फाइनली यो चाहिँ मेरो हातमा चाहिँ अहिले छ होइन। मैले चाहिँ आज हामी बुढाबुढी ग्रोसरीको लागि गएको थियौँ कि केसिटी मार्केट कालुको काम पछाडि। अनि त्यसरी चाहिँ ठ्याक्क देखेँ। अनि देखे पछाडि त मैले कन्ट्रोल गर्न सकिनँ। अनि त्यस पछाडि किनिहालेँ होइन। थाहा छैन यो मलाई यो रियल हो कि के हो। यहाँ चाहिँ लेखेको छ मेड इन जर्मनी, बट यो चाहिँ दुबईबाट चाहिँ फेमस भएको थियो जहाँसम्म मलाई चाहिँ थाहा छ होइन। तर यसरी चाहिँ made in Germany, milk chocolate with pistachio. जस यो लाइक हुन्छ नि टिकटकमा कसरी फेमस भएको थियो भन्दाखेरि चाहिँ, ट्रेन्डिङमा आएको थियो भन्दाखेरि चाहिँ यस्तो भाँच्दाखेरि चाहिँ त्यो क्रन्ची आवाज आउँथ्यो कि होइन। अनि त्यसले गर्दाखेरि चाहिँ खुब सबजना मान्छेले ट्राई गरेको थियो, कसै कसैले घरमा बनाउनु पनि ट्राई गरेको थियो होइन। अनि त्यो टाइममा चाहिँ मलाई चाहिँ एकदम धेरै घरमा बनाउनु मन लागेको थियो, म नेपालमै थिएँ, तर त्यो चाहिँ मदेखि इम्पोसिबलै छ जस्तो लाग्यो भने मैले चाहिँ कहिले पनि ट्राई गरिनँ होइन। अनि फाइनली आज चाहिँ केसिटीमा देखे पछाडि म चाहिँ लिएर आइहालेँ नि। यो चाहिँ 12 युरो पऱ्यो है। कहिले काहीँ त हो नि होइन, सधैँ त होइन, कहिले काहीँ ट्राई गर्नलाई एकदम धेरै, एकदम धेरै रहर थियो ट्राई गर्न। अनि हाम्रो त्यस्तो क्लोज वान जो दुबईमा क्लोज वान हाम्रो कोही पनि छैन जसले चाहिँ दुबईबाट ल्याइदिएर अनि ट्राई गर्न मौका मिलोस्। अहिले झन् इम्पोसिबलै छ, म नेपाल जाने कहिले कहिले मलाई पनि थाहा छैन। अनि त्यही भएर देखेको बेलामा चाहिँ मौकामा चौका हानिहालेँ मैले चाहिँ। Let's try है कस्तो हुन्छ। रहर पनि कस्तो कस्तो छ फेरि मेरो चाहिँ। अनि यस्तो यस्तो गरेर त्यो हुन्छ नि यस्तो आवाज चाहिँ है, मलाई त्यस्तो आउँदैन है। मलाई खासै चाहिँ कसरी भिडियो बनाउनु पर्छ भनेर चाहिँ आउँदैन। जस्ट चेक गर्नुको लागि चाहिँ मलाई यहाँ कस्तो भइसक्यो। तर यो चाहिँ जर्मनीमा बनेको रहेछ। पहिले भाँचिसकेको रहेछ, एक साइड पहिल्यै भाँचिसकेको छ। ए, म सबै खोलिदिन्छु। तर मलाई लाग्दैन है देखाएको जस्तो टाइपको हुन्छ भनेर। बस let's try. यो चाहिँ पुरा पहिल्यै भाँचिसकेको छ होइन। अनि म चाहिँ यतिलाई चाहिँ ट्राई गर्छु है। ओ नखस्न हो, नखस्न। आज फेरि है कोइन्सिडेन्टली टी सर्ट पनि त्यस्तै परेको कि चक्लेट कलर जस्तो टाइपको परेको। ओके, केही भएन। यसो गर्दाखेरि क्या मजाले आउँथ्यो होइन। एक्सपेक्टेसन भर्सेस रियालिटी। अब चाहिँ ट्राई हानौँ न त। केही छैन यसमा त। 12 युरो चौपटी भयो। अब टेस्ट चाहिँ कस्तो छ? टेस्ट चाहिँ मिठो होस् न एटलिस्ट होइन। मलाई त किन किन त्यो किटक्याट खाएको जस्तो टाइपको भाइब आयो है। टेस्ट चाहिँ मिठो छ। किटक्याटमा पनि बाहिर चाहिँ हार्ड अनि भित्र चाहिँ क्रन्चिनेस हुन्छ नि, त्यस्तै चाहिँ टाइपको छ। तर टेस्ट चाहिँ मिठो छ, लाइक डिफ्रेन्ट नै छ। खाँदा चाहिँ क्रन्चिनेस आउँदो रहेछ। मैले कसै कसैले बनाएको देखेको थिएँ कि सेवाइ हुन्छ नि, दुधमा पकाएर खान्छ नि हामीले होइन, हो त्यस्तैलाई के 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 बनाएर चाहिँ राखेको मैले रिलमा चाहिँ देखेको थिएँ। सायद त्यसले गर्दा पनि क्रन्चिनेस आएको होला। मलाई सानोमा म जब चक्लेटको बारेमा मलाई नलेज थियो त्यतिखेर सानोमा क्या, सानोमा चोको पनि यति धेरै खान्थेँ है, यति धेरै खान्थेँ म। त्यस पछाडि जब म स्कुल लेभलमा थिएँ स्कुल लेभलमा चाहिँ म स्निकर, किटक्याट, डेरी मिल्क तर तिनवटा मैले बढी खाने भनेको मैले स्निकर र किटक्याट खान्थेँ। सानोमा आफूलाई थाहा हुँदैन नि त है खासै, तर बाबा विदेशबाट आउँदाखेरि किटक्याट, स्निकर त्यही ल्याइदियो हुन्थ्यो, त्यही ल्याइदियो हुन्थ्यो भन्ने हुन्थ्यो कि। अनि मैले जहिले पनि बाबालाई त्यही ल्याइदिनु, त्यही ल्याइदिनु भन्थेँ। बाबाले त्यहाँबाट ल्याएर आइदिनुहुन्थ्यो। वास्तवमा त नेपालमा खाला खाली पाइँदो रहेछ। ट्राई गर्ने आउनु न, बट एक्सपेक्टेसन भर्सेस रियालिटी भयो। यसो गर्दाखेरि के बुढा, यसो गर्दा यसरी आउनु पर्ने हो, केही आएन। हेर्नु है, यो त अझ यसरी भाँच्छ क्या होइन, यसो गर्दाखेरि यसरी आउनु पर्ने त दुई फ्याँकै भइहाल्यो।
दुई मिठा जस्तै छ।
किटक्याट जस्तो छ।
बेकार मगाइ मगाएर।
होइन कि एक टाइममा कम त यो सबजनाले कस्तो ट्रेन्डिङमा गयो भएर मलाई कस्तो चाहिँ होला, कस्तो चाहिँ होला भन्ने भएको थियो कि एकदम धेरै लाइक क्युरियोसिटी आएको थियो कि होइन। सानोमा धेरै चक्लेट खायो भएर मेरो दाँतहरू धेरै छैन, सब किराले ड्यामेज भइसकेको छ। एउटा बङ्गारा छैन, दुइटा होइन, एउटा दुइटा यहाँ तिनवटा छैन कि तिनवटा गइसक्यो। ठिक ठिकै लाग्यो मलाई। अनि मेरो बाबा नेपालमा हुनुहुन्छ। यसरी म ठुलो हुँदा पनि बाबाले चक्लेट ल्याइदिँदाखेरि विदेशबाट यति धेरै एक्साइटेड हुन्थेँ। थोरै यति यति जति त म लुकाएर राखिसक्थेँ कि मैले। इभन ठुलो हुँदा पनि कि ठुलो हुँदा पनि। त्यो बाबा मम्मीले ल्याइदिएको खानेकुराको छुट्टै महत्त्व हुन्छ। टेस्ट चाहिँ मिठो छ है, लाइक हुन्छ नि यो भित्र यो चक्लेटको बिचमा जुन फिलिङ्स छ नि, यो चाहिँ मिठो छ। अनि कस्तो मोटो, मैले भिडियोमा देख्दा चाहिँ मोटो देखेको थिएँ है, यो त म लास्टै पातलो छ। भित्रको चाहिँ लास्ट मन पर्यो मलाई। 12 युरो चट चट। जिन्दगीमा कहिलेकाहीँ आफूलाई खानु मन लागेको कुरा खानुपर्छ। पैसा भन्ने कुरा कमाइन्छ, खर्च गरिन्छ होइन। कालु खाने हो कि नै? म सबै सक्दिन्छु फेरि।
सक, सक।
एक्चुली कालुलाई खासै गुलियो कुराहरू खासै मन पर्दैन। कालु भनेको चाहिँ चटपटे धेरै मन पराउँछ, स्पाइसी कुराहरू एकदम धेरै मन पराउँछ। मलाई स्पाइसी कुराहरू पनि मनपर्छ, अनि मलाई चाहिँ गुलियो कुरा पनि मनपर्छ, दुइटै कुरा मनपर्छ। तर म गुलियो कुरा धेरै खाएर चाहिँ बस्न सक्दिनँ, कहिलेकाहीँ चाहिँ लास्टै क्रेभिङ हुन्छ। त्यही हो गाइस, यहाँसम्म हेरिदिनु भएकोमा thank you so much guys. यो चक्लेटको चाहिँ म कस्तो हुँदो रहेछ भने म भिडियो बनाउँछु भनेर चाहिँ होइन, मलाई थाहा थिएन नि त, मैले फर्स्ट भिडियोमै ट्राई गरेको, तर एक्सपेक्टेसन भर्सेस रियालिटी भइदियो। त्यही हो गाइस, यहाँसम्म हेरिदिनु भएकोमा thank you so much guys. तर मैले खाएर चाहिँ झन् झन् सकिसकेँ, अब यति बाँकी छ यो दुइटा, अनि यो भाँचेको चाहिँ झन् दुइटा बाँकी छ, सकिन सकिन आँटिसक्यो। त्यही हो गाइस।